भीमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। देश विदेशमा रहेर कार्यक्रम भविष्य निर्माणको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै टेलिभिजनको प्रत्यक्ष प्रसारण हेर्न नभ्याउँदा युट्युब मार्फत युट्युब हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि म कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक नमन अभिवादन। दर्शकवृन्द, हामीले यो कार्यक्रम नयाँ वर्ष 2074 को शुभ उपलक्ष्यसँगै पहिलो दिनदेखि सञ्चालन गरेका हौँ र मैले यो कार्यक्रमको प्रस्तुति गरिरहेको छु र यो कार्यक्रम मन पराएर धेरै जिज्ञासाहरू पठाउने महानुभावहरू पनि हुनुहुन्छ र सल्लाह सुझाव दिने महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमले क्रमशः अगाडि चाहिँ आफ्नो गन्तव्यतर्फ लम्किरहेको छ र विभिन्न महानुभावहरूले विभिन्न खालका जिज्ञासाहरू पठाउनु भएको छ। यहाँहरूलाई पनि आफ्नो जिज्ञासा पठाउने त्यस्तो रुचि छ भने आफ्नो अथवा आफूले जिज्ञासा पठाउन खोजेको कसको हो, सो व्यक्तिको जन्म समय, जन्ममिति, जन्मस्थान लेखेर टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। प्रत्यक्ष भेटेर पनि आफ्नो जिज्ञासा समाधान गर्ने अथवा परामर्श लिने इच्छा छ भने पनि टेलिभिजनको स्क्रिनमा देखिएको फोन नम्बरमा फोन गरेर समय लिएर समय फिक्स गरेर सोही टेलिभिजनमा देखिएको ठेगानामा आउन सक्नुहुनेछ। त दर्शकवृन्द, यसै क्रममा मैले सुरुमा एउटा जिज्ञासा लिन्छु र जिज्ञासा त्यस्तो खालको जिज्ञासा आएको छ, मलाई खुसी पनि लागेको छ। विराटनगरबाट उत्सव रिजालले एउटा जिज्ञासा पठाउनु भएको छ। यही कार्यक्रममा यसभन्दा अघिल्लो प्रसङ्गमा भएको कुरा सुनेर उहाँले यो जिज्ञासा लेख्नु भएको हो। गुरु, संविधान घोषणा गर्दाको ग्रह नराम्रो पर्यो, राम्रो समय पारेको भए हुन्थ्यो, नेताहरूलाई त्यसको दोष जान्छ, लगाउन पाइयो, तर वर्ष लग्न अथवा नयाँ वर्षको वर्ष लग्नको फल पनि अलिकति त्यति राम्रो सन्तोषजनक देखिएको छैन र त्यसको दोष त नेताहरूलाई लगाउन पाइएन। यो नेताहरूलाई मात्रै दोष दिनु कि अथवा भावी नै त्यस्तो हो नेपालको लागि भन्ने खालको जिज्ञासा लेख्नु भएको छ। र यो राष्ट्रको भविष्य निर्माणसँग पनि यहाँ चर्चा हुने हुँदाखेरि यो कुराहरू लेख्नु भएकोमा चाहिँ त्यो स्वाभाविक पनि हो। र रिजालजी, तपाईँले साह्रै मार्मिक प्रश्न अथवा जिज्ञासा राख्नुभयो र सुझाव जस्तो जिज्ञासा पनि हो। मैले यो चाहिँ यसभन्दा अगाडि पनि भनेको छु, कुनै प्रसङ्गमा भनेको छु, यो जग्गा लग्नले नेपाललाई मात्र असर गर्ने होइन। त्यो लग्नमा चाहिँ नयाँ वर्ष सुरु हुने अर्थात् सूर्यले जिरो अंशमा प्रवेश गर्ने चाहिँ गर्दा सबै जहाँ जहाँ चाहिँ यो लग्न पर्न आउँछ त्यो सबै ठाउँलाई असर गर्ने हो। त्यसभित्र पनि हामी नेपाली भएको हुनाले र नेपालमा चाहिँ कुन लग्नमा चाहिँ जग्गा लग्न सुरु भयो र त्यो लग्न अनुसार कुन कुन ग्रहहरू कुन कुन भावमा कसरी बसे भनेर चाहिँ विवेचना गरिने कुरा हो र त्यो विवेचना गर्दाखेरि चाहिँ गरिएको कुरा हो। र यसमा पनि जस्तो चाहिँ मैले राम्रो पक्षका कुराहरू पनि गरेको छु, जस्तो तृतीय भावमा रहेको मङ्गल, सूर्य, बुध र एकादशमा भावमा रहेको शनिश्चरले त्यसले राम्रै भूमिका खेल्छ, त्यस्तो नराम्रो छैन। मात्रै के हो भने जग्गा लग्न पर्दाखेरि जग्गा लग्नमा परेका ग्रहहरूमा चाहिँ दशमस्थ चाहिँ निचो चन्द्रमा र अष्टमस्थ चाहिँ बृहस्पतिले चाहिँ जुन स्थिति बनाएको छ त्यसको विषयमा गरिएका जुन अलिकति थोरै सावधानी रहन पर्ने फलको विषयमा मात्रै हामीले सङ्केत गर्न खोजेको अथवा मैले सङ्केत गर्न खोजेको हो त्यस्ता प्रसङ्गहरूमा, अन्यथा होइन। र यहाँले भनेको कुराहरू जायज छ।
र तर तथापि जग्गा लग्नको कुरा हाम्रो हातमा छैन, तर हामीले गर्न सक्ने कार्यहरू, हामीले सकेसम्म मिलाउन सक्ने मुहूर्तका कुराहरू त्यो हाम्रो हातमा छ। संविधान घोषणा गर्दाखेरि चाहिँ साँझ 5 बजे नै कुर्न पर्ने स्थिति थिएन, अथवा अलि पहिल्यै पनि अलि राम्रो मुहूर्त पनि गर्न सकिन्थ्यो। त्यो नेताहरूको हातमा थियो, सरकारको हातमा थियो। त्यस हुनाले त्यसको दोष चाहिँ राजनीतिज्ञहरूलाई जान्छ नै र यतातर्फ जग्गा लग्नको चाहिँ दोष चाहिँ राजनीतिज्ञहरूलाई दिन मिल्दैन। त्यो चाहिँ र त्यस्तो जग्गा लग्नको चाहिँ जुन असर छ त्यो यहाँ नेपाललाई मात्रै पनि होइन, अन्य मुलुकहरूलाई पनि हुन्छ। र यहाँको चाहिँ जिज्ञासा आफ्नो ठाउँमा जायज नै छ। यहाँलाई धन्यवाद छ, राम्रो जिज्ञासा राखिदिनु भयो। र मैले यसै क्रममा अर्को प्रसङ्ग जोड्छु अथवा जिज्ञासा लिन्छु। धेरै जिज्ञासाहरू आइरहेका छन् र जिज्ञासा लिने क्रममा मैले अमिर थापा जसले भक्तपुरबाट जिज्ञासा राख्नुभएको छ, उहाँको जिज्ञासा लिने कोसिस गर्छु। उहाँ 38 सालको हुनुहुन्छ। वैशाख 8 गते सोमबार दिउँसो 1:15 भक्तपुरमा जन्म भएको छ। उहाँले विदेश यात्रा, व्यापार, पारिवारिक सम्बन्धको विषयमा जिज्ञासा राख्नु भएको छ। उहाँ स्वाति नक्षत्रको चतुर्थ पाउतबाट चाहिँ नाम आउँछ उहाँको। उहाँ अहिले 36 वर्ष पुरा भएर अब 37 वर्षमा प्रवेश गर्नुभएको छ। त थापाजी, तपाईँको कर्कट लग्न परेको छ। बडो चाहिँ कर्कट लग्नका व्यक्तिहरू विशेष गरेर समाजको रुचिकर हुन्छन् अथवा समाजमा चाहिँ प्रतिष्ठित व्यक्तिहरू हुन्छन् भन्ने कुरा छ। कर्कट लग्नमा राहु ग्रह गएर बसेको छ। कर्कट स्थे राहु है विपुल कुल लक्ष्मी राजा राजा दिपु वा। लग्नमा बसेको राहु कर्कट चाहिँ लग्नको भएर बस्नु पाउनु पनि एउटा भाग्यको कुरा हो। त्यो चाहिँ है विपुल कुल लक्ष्मी भनेको छ। धन सम्पत्ति लक्ष्मीले चाहिँ सम्पन्न हुन्छ, चाहिँ एउटा समाजको प्रतिष्ठित व्यक्ति हुन्छ भनेर चाहिँ ज्योतिष चाहिँ दर्शनले भनेको छ। यसै गरी तपाईँको तृतीय स्थानमा बृहस्पति र शनिश्चर ग्रह गएर बसेको छ। चतुर्थ स्थानमा चन्द्रमा गएर बसेको छ। साह्रै राम्रो भएर चन्द्रमा बसेको छ। यहाँलाई मातृभक्त भन्न मिल्छ। यहाँलाई मातृ चाहिँ सुख अथवा मातृ प्रेम राम्रो हुन्छ। घर जग्गा जमिन अथवा साथीभाइहरू, वाहन सुविधाहरू आदि इत्यादिको कुराहरूलाई पनि राम्रो देखिएको छ। सप्तम स्थानमा केतु ग्रह गएर बसेको छ र अलिकति वैवाहिक जीवनको विषयमा भने केही सामान्य दोषहरू देखिएको छ। यहाँले चाहिँ विदेश यात्राको विषयमा सुन्नुभएको छ। त्यसको विषयमा पनि विदेश यात्राको लागि अलि चाहिँ सावधानपूर्वक भएर आफ्ना प्रोसेसहरू गर्न पर्नेछ। धेरै विदेशकै लागि मात्रै पनि मरिहत्ते नगर्नु भनिन्छ। तपाईँलाई चाहिँ फेरि विदेश जाँदै नजाने गरेर चाहिँ होइन, चरलग्न चरराशि परेको हुनाले विदेश अथवा भ्रमण गर्ने, देशान्तर भनेर भन्छ, देश विदेशमा हिँडिराख्ने ग्रह त तपाईँको पर्यो। आफैमा चञ्चल स्वभावको मान्छे पनि हुनुहुन्छ। तथापि विदेशै जान्छु भनेर एकदम विदेशकै लागि भनेर मरिहत्ते गर्न पर्दैन। यहाँ जान पर्ने बेलामा स्वत जानुहुन्छ, तर बढी ऊ नगर्नु होला भन्न खोजेको मात्रै हो, त्यो कुरा हो। र दशम स्थानमा मङ्गल, सूर्य, बुध, शुक्र गएर बसेको छ। चतुर्ग्रह परेको छ। भलै यहाँको मङ्गल, बुध र शुक्र ग्रह भने अस्त देखिएका छन्। त्यस हुनाले त्यो विषयमा पनि अलिकति यहाँले सम्बन्धित ग्रहलाई, अस्त परेका ग्रहहरूलाई कसरी अलिकति एक्टिभेसन गर्ने अथवा ती जुन अस्त भएर कमजोर बनिरहेका ग्रह छन् तिनलाई चाहिँ अलि बलियो कसरी बनाउने भन्ने खालका केही उपायहरू चाहिँ गर्न जरुरी भन्ने देखिएको छ। र यहाँको चाहिँ उद्यम व्यवसाय आदिको बारेमा चाहिँ राम्रै देखिएको छ। यहाँले व्यापार स्यापारको कुरा पनि गर्नुभएको छ। व्यापार गर्ने अथवा व्यापारबाट राम्रो चाहिँ उन्नति गर्न सक्ने ग्रह हो यो चाहिँ। त्यसपछि गएर उद्यम धन्दाहरूको विषयमा पनि चाहिँ राम्रो छ। यहाँले व्यापार मात्रै होइन, अलि ठुलो खालको चाहिँ अथवा अलि आँट गरेर केही उद्यमहरू सञ्चालन गर्नुभयो भने राम्रो छ। तर चाहिँ त्यस्तो खालको ग्रह परेको हुनाले चाहिँ यसरी योजना बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। भलै अहिले यति बेला महादशामा शनि दशा 75 सालसम्म चल्दैछ, 75 सालभरि लगभग भरि नै चल्दैछ भनेको अझ 2 वर्ष जति, 2 वर्ष तपाईँलाई चाहिँ शनि महादशा चलेको छ र केही समय बिचमा यहाँ साढे साती पनि फर्किँदैछ। अलिकति सावधान भने हुनुपर्नेछ। ग्रह राम्रो छ भन्दै गर्दा हो चाहिँ अलिकति बढी उत्तेजक हुने अथवा म त राम्रो रहेछ भने मक्ख पर्ने मात्रै नगर्नुहोला। यसलाई अहिले चलिरहेको रनिङ our अथवा चाहिँ यति बेलाको जुन चलेका दशाहरू छन् ती त्यति धेरै अनुकूल भने अलि देखिएका छैनन्, त्यो कुरामा गर्नुहोला। पारिवारिक सम्बन्ध राम्रो देखिएको छ। यतिको ग्रह परेको व्यक्तिलाई पारिवारिक सम्बन्ध नराम्रो भन्न मिल्दैन, राम्रो हुने राम्रो छ। अघि नै भने आमासँगको सम्बन्ध त अझै राम्रो हुने बताइरहेको छ, बुवासँगको सम्बन्धमा पनि राम्रो छ, भलै अलिकति मातृपितृ कष्टकारक ग्रह भने चलिरहेको अवस्था हो चाहिँ त्यो हुँदाखेरि पनि यहाँलाई चाहिँ ग्रह राम्रो हुँदा हुने मान्छेहरूको पनि कुनै समयमा बुवा आमाका दिन दशाले पनि त्यो चल पर्छ, यहाँको ग्रहले भन्दा पनि अझै बुवा आमाको ग्रह प्रधान हुनसक्छ, ती कुराहरू छन्। त धन्यवाद छ अमिर थापाजी, यहाँले चाहिँ भक्तपुरदेखि हामीलाई हाम्रो कार्यक्रम मन पराएर जिज्ञासा चाहिँ राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ। र दर्शकवृन्द, केही चाहिँ जिज्ञासाहरू, अन्य जिज्ञासाहरू पनि आएका छन्। मैले यसभन्दा अघिल्ला प्रसङ्गहरूमा कालसर्प योगको बारेमा चाहिँ केही कुराहरू बताएको छु। दुईटा तिनवटा चाहिँ दिनको कार्यक्रममै मैले यी चर्चाहरू गरेको छु। फेरि पनि मलाई केही जिज्ञासाहरू प्राप्त भएका छन्, ठाउँ ठाउँबाट जिज्ञासाहरू प्राप्त भएका छन्। वास्तवमा यो कालसर्प योग भनेको के हो, यसको चाहिँ जुन चाहिँ ज्योतिषीहरूले अथवा अन्य समाजमा चलेका चाहिँ हल्लाहरू त निकै नै अलि खतरनाक हो भन्ने चाहिँ छ। अनि यसले चाहिँ खास गर्छ के अथवा यसमा कति डराउने भन्ने खालको कुराहरू पनि सोध्नु भएको छ। मैले भन्नलाई यसभन्दा अघिल्ला प्रसङ्गहरूमा भनि पनि सकेको छु। कालसर्प योगको विषयमा ज्योतिषका प्राचीन ग्रन्थहरूले खासै यस्तो चाहिँ ठुलो चाहिँ डर देखाएका छैनन्, हैन। सामान्य सर्पयोगका चाहिँ उल्लेखहरू पाइएका छन्, तथापि ठुलो कुराहरू छैन। र अहिले पछिल्लो समयमा आएर पछिल्लो समयमा विभिन्न विद्वानहरूले लेखेका चाहिँ ज्योतिष चाहिँ पुस्तकहरूमा पनि कालसर्प योगको चाहिँ व्याख्या पाइन्छ। जस्तै अग्रे राहु पृष्ठे केतु तदन्तर नवग्रह भन्ने खालका पाइन्छन्। विशेष गरेर अलि चाहिँ पूर्ण कालसर्प योग परेको चाहिँ व्यक्तिलाई केही केही दोषहरू भने देखिएको छ, अलिकति सावधान हुन पर्ने अवस्था भने देखिएको छ। चाहिँ स्पष्ट रूपमा अगाडि अघिल्लो पङ्क्तिमा राहु र पछिल्लो पङ्क्तिमा केतु भएर बीचमा सबै ग्रहहरू रहेका छन् भने त्यो पूर्ण कालसर्प योग हुन्छ। र त्यस्तो परेको रहेछ भने त्यसले सम्बन्धित व्यक्तिलाई उन्नति, प्रगति, चाहिँ व्यवसाय अथवा अभिष्ट कार्यमा अलिकति अवरोध देखिएको छ। र त्यसको स्वस्ति शान्तिको विषय पनि त्यत्रो ठुलो पनि छैन। जुन चाहिँ एउटा हौवा छ चाहिँ बजारमा समाजमा त्यत्रो ठुलो पनि छैन। यसलाई सकेसम्म मैले के भन्छु भने आफ्नै घरमा चाहिँ यसको स्वस्ति शान्ति गर्नुहोस्, आफ्नो व्यक्तिगत रूपमा गर्नुहोस्, चाहिँ हेलचेक्राइ नगरिकन, कन्जुस्याइ नगरिकन गर्नुहोस्, नागदेवको स्तुति गर्नुहोस्, विशेष गरेर नागदेवको चाहिँ स्तुति गर्नुहोस्। र यो राहु र केतुको चाहिँ प्रभावबाट हुने ग्रह भएको के अरे योग भएको हुनाले राहु र केतु ग्रहको चाहिँ आराधना गर्नुहोस्, स्तोत्रहरू पाठ गर्नुहोस्। अर्धकायम महावीर्यम वीर्यम चन्द्रादित्य विमर्दनम भन्ने जस्ता चाहिँ स्तोत्रहरू छन् राहु र केतुका, ती श्लोकहरू चाहिँ पाठ गर्नुहोस्, नित्य पाठ गर्नुहोस्। अथवा आफ्नो आसपासमा नजिकै कहीँ चाहिँ नागदेवताहरूको मन्दिरहरू छ अथवा चाहिँ त्यस्तो चाहिँ स्थानहरू छ भने पनि नागदेवताहरूप्रति श्रद्धाभाव गर्नुहोस्, दर्शन गर्नुहोस्, नाग भगवानप्रति सकारात्मक चिताउनुहोस्। त्यो गर्नुभयो भनेदेखि तपाईँलाई त्यो कालसर्प योगले गर्ने जुन असर छ, जुन दुष्प्रभाव छ, त्यो अटोमेटिकल्ली चाहिँ कम भएर जानेछ। त्यसमा धेरै मेरो कालसर्प योग छ भनेर हतोत्साहित भइहाल्न पर्ने स्थिति छैन। चाहिँ ग्रहलाई चाहिँ ग्रहमा आएका कुराहरू अथवा देखिएका कुराहरू जस्तो त्यसले नराम्रो असर गर्दैछ भने पनि त्यसलाई हामीले विभिन्न उपायहरू गरेर त्यसलाई चाहिँ फेरि ठिक चाहिँ प्रतिकूललाई अनुकूल बनाउन सक्ने अथवा नराम्रोलाई राम्रो बनाउन सक्ने उपायहरू छन्। त्यही भएर त ज्योतिषीको सल्लाह लिइन्छ, नभएदेखि नराम्रो नराम्रै रहने हो भनेदेखि ज्योतिषीको सल्लाह किन चाहियो, ज्योतिषशास्त्र किन चाहियो? त्यस हुनाले ज्योतिषशास्त्र समस्या देखाउने, डर देखाउने, भय देखाउने अथवा झन् पीडा दिने शास्त्र होइन। यसले चाहिँ समस्याबाट, पीडाबाट, कष्टबाट निवृत्त गराउने अथवा मुक्त गराउने विषय चाहिँ शास्त्र हो। त्यस हुनाले यसमा त्यस्ता व्यवस्थाहरू छन्। यहाँहरू चाहिँ यस्ता योगहरूबाट डराउन पर्ने छैन। बरु जानेर बुझेर योग्य चाहिँ ज्योतिषीको सल्लाह लिएर र राम्रो विधि पुर्याएर चाहिँ आफ्नो क्षमता अनुसार, आफ्नो कुल परम्परा अनुसार, आफ्नो धर्म रीतिरिवाज अनुसारका स्वस्ति शान्तिका उपायहरू गर्नुभयो भने त्यसबाट यहाँहरूलाई धेरै हदसम्म चाहिँ त्यो चाहिँ सम्बन्धित दुष्प्रभावबाट मुक्त हुने अवसर मिल्नेछ। ल दर्शकवृन्द, यो थियो अलिकति केही चाहिँ धेरै जिज्ञासाहरूले कालसर्प योगको विषयमा राख्नुभएका चाहिँ जिज्ञासाहरूको बारेमा मैले फेरि पनि यस्ता जिज्ञासाहरू आयो, अस्पष्टता आयो भनेदेखि फेरि पनि अझै पनि मैले ती कुराहरूलाई जोड्दै जानेछु। र यसभन्दा अघिल्लो चाहिँ प्रसङ्गमा चाहिँ मैले वास्तुको विषयमा गाईको कुराहरूलाई जोडेको थिएँ। नेपालमा पाइने वैदिक गाई जुन धर्मशास्त्रले बताएको चाहिँ गाईका लक्षणहरू भएको गाई छ अथवा चाहिँ पिठ्यौमा चाहिँ जुरो, अगाडि घाँटीमा माला, खुरमा दुईटा खुर र चाहिँ सिङ पिरामिड आकारका भएका स्थानीय जातिका जुन गाई छन् ती गाईहरू असली रूपमा वैदिक गाई हुन्। ती गाईको सेवा गर्नाले, ती गाईको चाहिँ रक्षा गर्नाले आफ्नो रक्षा हुन्छ र समग्रमा धर्म संस्कृतिको रक्षा हुन्छ। ती गाईमा 33 कोटी देवी देवताहरूको वास छ, 64,000 ऋषिमुनिहरूको वास छ भनेर हाम्रो धर्मशास्त्रले भनेको छ। तिनै गाईको सेवा गर्नाले नपुंसकहरू पुंसक भएर पछि सन्तान वंश वृद्धि भएका उदाहरणहरू छ। जस्तो राम भगवानको कुल पनि, कुलका पनि राम भगवानका अग्रज दिलीप राजा पनि नपुंसक थिए, पछि गाईको सेवा गरेर उनी चाहिँ उनीबाट भएको सन्तानको वंशभित्र पछि बल्ल राम भगवानको जन्म भएको, यस्ता धेरै उदाहरणहरू छन्। त्यस हुनाले हामीले गाईको सेवा गरियो भने ग्रहमा देखिएका दुष्प्रभावहरू र त्यसपछि गएर वास्तुका दुष्प्रभावहरूलाई न्यून गर्न अथवा घटाउनलाई मद्दत गर्नेछ। सकिन्छ गाई पालन गरौँ, सकिँदैन गाई पालन गरेका क्षेत्रलाई सहयोग गरौँ अथवा गो क्षेत्रलाई चाहिँ योगदान गरौँ। त्यस्तो गरियो भने पनि हाम्रा विभिन्न खालका चाहिँ वास्तु दोषहरू अथवा चाहिँ ग्रहजनित दोषहरू शान्ति हुन मद्दत गर्नेछ। त दर्शकवृन्द, यो थियो गाईसँग सम्बन्धित एउटा प्रसङ्ग। यसभन्दा अघिल्लो प्रसङ्गमा अलिकति थोरै मात्रै मैले सङ्केत गरेको थिएँ। मैले फेरि अहिले बिचमा एउटा अर्को प्रसङ्ग, अर्को जिज्ञासालाई लिन्छु। जिज्ञासा रुकुमदेखि आएको छ र कर्णबहादुर परियारले चाहिँ जिज्ञासा पठाउनु भएको छ। र उहाँको जन्म 2050 साल वैशाख महिनाको 22 गते चाहिँ बिहान 11:10 रुकुममा नै जन्मिनु भएको छ। परियारजी, यहाँ अहिले 24 वर्ष पुरा भएर 25मा अब तमतयार हुनुहुन्छ, 25मा हिँड्ने तमतयारमा हुनुहुन्छ। तपाईँको लग्न कुण्डली कर्कट परेको छ। कर्कट लग्न मैले यसभन्दा अघिल्लो प्रसङ्गमा पनि कर्कट लग्नको केही व्याख्याहरू गरेको थिएँ। बडा चाहिँ मान्छे चाहिँ भद्र भलाद्मी मान्छेहरूको, विशेष गरेर आमा जातिहरूको, मातृशक्तिहरूको रुचिलो व्यक्ति हुन्छ, प्रिय व्यक्ति हुनेछ भन्ने कुराहरू छन्। लग्नमा मङ्गल भने बसेको छ, यहाँको नीच मङ्गल भएर बसेको छ। र तृतीय स्थानमा चन्द्रमा र बृहस्पति गएर गजकेसरी योग बनाएर बसेको छ। बडो पौरखी, साहसिलो, उद्यमिलो चाहिँ पुरुषार्थी व्यक्ति हुन्छ भनेर भनेछ। दाजुभाइ दिदीबहिनीको पनि धनी हुन्छ भनेर भन्छ यो ग्रहले। र पाँचौँ स्थानमा राहु ग्रह गएर बसेको छ। यसै गरी अष्टम स्थानमा शनिश्चर छ। नवम स्थानमा शुक्र ग्रह उच्च भएर बसेको छ। दशम स्थानमा सूर्य ग्रह उच्च छ, साथमा बुध पनि छ, बुधादित्य योग परेको छ। एकादश स्थानमा केतु ग्रह बसेको छ। यहाँको ग्रह हेर्दाखेरि साँच्चै नै लोभ लाग्दो ग्रह भएर बसेको छ। एउटा दुईटा पक्षमा मात्र यहाँको अलिकति यहाँले अलि बढी ध्यान दिन पर्ने, अलि गम्भीर हुन पर्ने अथवा अलि आफूले चाहिँ ख्याल पुर्याउन पर्ने कुराहरू देखिएको छ। र त्यो हो, यहाँले अलिकति पढाइमा हेलचेक्राइ गर्न हुने छैन। यहाँको चाहिँ पञ्चम स्थानमा बसेको राहुले यहाँलाई अलि अध्ययनमा अलिकति कतै उन्माद ल्याउने हो कि अथवा बिचमा अध्ययनलाई चाहिँ यति राम्रो ग्रह हुँदाहुँदै पनि उच्च ग्रहहरू चाहिँ गजकेसरी योग अथवा त्यसपछि गएर बुधादित्य योग आदि हुँदाहुँदै पनि चाहिँ यहाँलाई अध्ययनमा चाहिँ असर गर्न सक्ने सम्भावनाहरूलाई देखिएको छ। त्यस हुनाले अध्ययनमा अलि बढी जोड गर्नुहोला। एउटा दुईटा सामान्य अवरोधहरू आउँदैमा यहाँ हतोत्साहित नभइहाल्नुहोला। अध्ययनलाई चाहिँ किमार्थ अगाडि बढाउने चाहिँ दृढ सङ्कल्प गर्नुहोला। त्यो गर्नुभयो भने राम्रो छ। चाहिँ विवाहको विषयमा पनि केही सावधानी रहन पर्ने ग्रह चाहिँ पर्यो। यहाँको विशेष गरेर चाहिँ अध्ययन, विवाह र पछाडिको समयमा अलिकति सन्तानको पक्ष को विषयमा चाहिँ यहाँले अलि बढी गम्भीर हुन पर्ने ग्रह देखिएको छ। आवश्यक केही उपायहरू गर्न पर्ने देखिएको छ। र चाहिँ माङ्गलिक ग्रह परेको हुनाले त्यो ग्रहको स्वस्ति शान्तिका केही उपायहरू अवलम्बन गर्नुहोला। काम, मान, शान चाहिँ इज्जत, प्रतिष्ठा सबै कुराहरू राम्रो देखिएको छ। भाग्यस्थानमा बसेको शुक्र उँचो छ। यहाँ आफैमा पनि धार्मिक बन्ने चाहिँ अथवा आस्तिक बन्ने, सामाजिक बन्ने, एकदम चाहिँ जेन्युन पर्सन बन्ने चाहिँ ग्रह देखिएको छ। विभिन्न राजयोगहरू देखिएको छ कुण्डलीमा। यी सबै कुराहरू छ र राम्रो प्रगति हुनेछ। यहाँले चाहिँ आफ्नो साथमा समाजको पनि देशको लागि पनि एकदम राम्रो खालको चाहिँ योगदान गर्न सक्ने ग्रह छ। अहिले दशामा महादशामा राहु दशा चलिरहेको, यसै गरी चाहिँ अढैया पनि चाहिँ केही समयलाई चाहिँ फर्कने र के अरे अढैया पनि देखिएको छ। भलै यहाँ बिचमा समय केही थोरै समय फेरि हट्नेछ, तथापि अढैयाले फागुनदेखि नै यहाँलाई छोइसकेको छ। यी कुराहरू छन् र यसको केही कामहरूमा यी ग्रहको कारणले के त यहाँको कामहरूमा केही जटिलता आयो भनेदेखि ती ग्रहको केही उपायहरू चाहिँ आफ्नो धर्म संस्कृति अनुसारका उपायहरू प्लस र अन्य उपायहरू पनि छन्, ती उपायहरू अवलम्बन गर्नुभयो भने राम्रो हुनेछ। र मुगा मोती र पुष्पराज लगाउनलाई मलाई यहाँलाई अनुरोध गर्छु अथवा सल्लाह दिन्छु चाहिँ त्यो चाहिँ पत्थरले यहाँलाई निकै राम्रो गर्नेछ। त कर्णबहादुर परियारजी जो रुकुमबाट प्रश्न गर्नुभएको थियो, खुसी पनि लाग्यो, चाहिँ यहाँलाई धेरै धन्यवाद पनि छ। त दर्शकवृन्द, यसरी यहाँहरूलाई पनि कुनै त्यस्तो जिज्ञासा लाग्यो अथवा चाहिँ आफ्नो ग्रहको विषयमा अथवा आफ्नो सन्तानको विषयमा, आफन्ती कसैको विषयमा अथवा चाहिँ त्यो मात्रै नभएर समाजको विषयमा अथवा यहाँसँग कुनै त्यस्तो सिप क्षमता छ अथवा देशसँग सरोकार राख्ने, देश र समाजसँग सरोकार रहने कुनै चाहिँ त्यस्तो खालको सल्लाह सुझाव छ भने पनि यहाँले लेखेर इमेल गर्न सक्नुहुनेछ। यदि यहाँले आफ्नो व्यक्तिगत अथवा आफ्ना चाहिँ सम्बन्धितहरूको कसैको विषयमा जिज्ञासा राख्न चाहनुहुन्छ भने टेलिभिजनको स्क्रिनमा देखिएको इमेल एड्रेस astrodeepakguru@gmail.com मा चाहिँ इमेल गर्नुहोला। साथै प्रत्यक्ष भेटेर पनि यहाँले चाहिँ आफ्नो जिज्ञासा राख्ने अथवा परामर्श लिने, विस्तृत रूपमा आफ्नो दिनदशाको बारेमा चाहिँ बुझ्ने र भविष्य निर्माणको बारेमा कुनै चाहिँ त्यस्तो खालको चाहिँ केही सल्लाह गर्ने इच्छा छ भने पनि प्रत्यक्ष भेट्न सक्नुहुन्छ। प्रत्यक्ष भेट्ने ठेगाना पनि टेलिभिजनको स्क्रिनमा बेला बेलामा देखिन्छ, फोन नम्बरहरू पनि देखिएका छन्। र यदि यहाँले त्यसो गर्न चाहनुहुन्छ भने पनि फोन गरेर अग्रिम रूपमा समय फिक्स गरेर आउनुहोला। धेरै मान्छेहरूको लागि सेवा दिन पर्ने भएको हुनाले अर्काले लिएको समयमा तपाईँ आउनुभयो भने मैले समय दिन अलि नभ्याउन पनि सक्नेछु। अग्रिम रूपमा समय लिएर आउनुहोला। साथै म आफू आयुर्वेदसँग सम्बन्धित चाहिँ स्वास्थ्यकर्मी पनि भएको हुनाले यहाँले चाहिँ त्यस्तो कुनै रोगबाट पीडित हुनुहुन्छ अथवा धेरै उपचार गराउँदा पनि यहाँलाई चाहिँ रोग निको भएको छैन भने पनि चाहिँ ग्रहको स्थिति हेरेर चाहिँ अनि त्यसपछि आयुर्वेदको सिस्टमबाट पनि उपचार गर्न सकिन्छ। यहाँलाई त्यो जानकारी गराउन चाहन्छु। र अन्य यस्ता खालका चाहिँ यहाँहरूसँग त्यस्ता सुझाव सल्लाहहरू छन् भने पनि हामीलाई त्यस्तो लेखेर पठाउनु भयो भने त्यसलाई हामीले ग्रहण गर्नेछौँ। र यो कार्यक्रमलाई टेलिभिजनमा प्रत्येक दिन बिहान 6:30 बजे हेर्न सक्नुहुनेछ र टेलिभिजन प्रत्यक्ष हेर्न नभ्याउनुहुनेहरूले अथवा अनलाइनबाट हेर्न चाहनुहुनेहरूले टेलिभिजनको चाहिँ वेबसाइट मार्फत पनि लाइभ हेर्न सक्नुहुनेछ। त्यसै गरी टेलिभिजन र अथवा वेबसाइटमा पनि हेर्न नभ्याउनु हुनेहरूले युट्युब मार्फत पनि आफूले चाहेको बेलामा हेर्न पाउनुहुनेछ। त दर्शकवृन्द, समयले पनि आजलाई पनि बिदा माग्न थालिसकेको छ र यहाँहरूले कार्यक्रम हेरिदिनु भएकोमा सबै दर्शक महानुभावहरूमा धेरै धेरै धन्यवाद दिँदै आजलाई मलाई चाहिँ यो कार्यक्रमबाट बिदा लिने अनुमति दिनुहोस्। टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार, जय होस्।